दर्शकवृन्द नमस्कार। आज हामीसँग युग पुरुष भरत जङ्गम सर हुनुहुन्छ। देशको पछिल्लो अवस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
यति बेला बालेनका कानुनी सल्लाहकार, विशेष गरेर उहाँ कानुन र गृह मन्त्रालय सम्हालेर अगाडि बढिराख्नु भएको छ। जेनजीहरूले आन्दोलन भ्रष्टाचार विरुद्ध गरिराख्नु भएको थियो। भ्रष्टाचार व्यक्तिहरू अब जेलमा जान सक्छन् अथवा के हुन सक्ला, कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब वर्तमानको परिस्थितिलाई विचार गर्नुपर्दा हुनुपर्ने तपाईँले भनेको कुरो ठिक हो, त्यही नै हुनुपर्छ। जेनजीको माग पनि त्यही हो, तपाईँको माग त्यही हो, मेरो माग त्यही हो, सर्वत्रको माग त्यो हो। त्यो मात्र नभएर परराष्ट्रबाट पनि त्यही किसिमको माग भएको कारणले गर्दा फटाफट अहिले यो नयाँ सरकारलाई बधाई दिइरहेछन्। नत्र के मतलब भने यत्रो चुनावी सरकार मतलब भङ्ग हुँदा भारत किन खुसी हुनुपर्ने, चीन किन खुसी हुनुपर्ने, अमेरिका किन खुसी हुनुपर्ने, ल बताउनु त।
त्यति मात्रै होइन, दलाई लामाले शुद्ध शुभकामना दिनुभएको छ।
दिए। अब त्यो यो चाहिँ अचम्मै, दलाई लामाले तपाईँको टङ्कप्रसाद प्रधानमन्त्री हुँदासम्म त शुभकामना मात्र होइन, थालीभरि पैसा ल्याएर ढाएँ भने चाँदीको मोहर हुन्थ्यो, 3 तोलाको चाँदीको त्यो ढाया तपाईँको 1000 ढाया ल्याएर अनि त्यसपछि तपाईँको यो के अरे उसको याकको पुच्छर जो तपाईँको चाहिँ भगवान्लाई चढाउने त्यो हुन्छ नि त्यो, त्यसपछि मृग कस्तुरी मृगको कस्तुरी ल्याएर प्रधानमन्त्रीलाई सलाम गर्नु पर्थ्यो भारतीय चाहिँ मतलब दलाई लामाहरूले, के टिबेटनको दलाई लामाले। र त्यसपछि दलाई लामा 1956मा 57 अपदस्थ भएपछि भारतमा गएर शरणार्थी भएर बस्नुभयो। अब दलाई लामाले अहिले आएर चाहिँ त हिजोको चाहिँ कुनै पनि मन्त्रीलाई प्रधानमन्त्रीलाई दिएको देखिएन, अहिले राष्ट्राध्यक्षको रूपमा आएर मतलब के भने यो नयाँ प्रधानमन्त्रीलाई दिएको देख्दा म पनि चकित परेको छु, चकितै परेको छु।
हो।
यद्यपि फेरि म चाहिँ नि लेखक चाहिँ नि तपाईँको चिनको बारेमा 2050 साल आजभन्दा 32 साल पहिले मैले एउटा किताब लेखेको छु, रातो घाम। त्यो रातो घाममा मैले कता कता धर्मराज्य तिब्बतको पनि बखान गरेको छु, कुरा गरेको छु। र दलाई लामाको त्यहाँ जुन किसिमको तिब्बतभरि चाहिँ नि जुन पूजन हुन्छ त्यसलाई पनि मैले भनेको छु कि चीनले कब्जा गरे पनि तिब्बत वास्तवमा चीनको कब्जाभित्र छैन, अहिले पनि धर्म राज्य मानेको छ भनेर मैले भनेको छु। त्यो भनेपछि म कति नजिक होला धर्मराज्य। र अहिले मतलब के अमेरिकादेखि लिएर धेरै विश्वका धेरै मान्छेले यो टिबेटियन राजै हो, एक किसिमको सुपिरियर मतलब सुपिरियर व्यक्ति हो भनेर मानेको छ नि दलाई लामालाई। उनलाई त पद उहाँको केही पनि छैन, नभए पनि राष्ट्राध्यक्षकै रूपमा मान्छेले मानेको सम्मान दिएछ।
भनेपछि हाम्रो देशमा अचम्मित किसिमको एक किसिमको खेल हुँदैछ। भन्नु खोजेको बालेनका एकदमै नजिकका मान्छे गृहमन्त्री बन्नु भएको छ, कानुन मन्त्री बन्नु भएको छ।
खेल हुँदा
भ्रष्टाचारीहरू जेल जानुभन्दा पनि उनीहरू खुल्लेआम हिँड्न सक्ने अवस्था छ। यहाँ खेल अर्कै हुन सक्ने अवस्था छ।
सिर्जना भएको खेल अब अर्कै हुन्छ। जुन किसिमको एउटा जेनजीले जेनजी भनौँ न, जेनजीले जुन चाहिँ नि मतलब के स्लोगान दिएको छु भ्रष्टाचारको अन्तर्गत र हाम्रो चाहिँ नि मतलब के भने अधिकार होइन, प्रत्यक्ष कार्यकारी हाम्रो अधिकार सम्पन्न गर।
प्रत्यक्ष कार्यकारी।
प्रत्यक्ष कार्यकारी त पछि कुरा आयो, प्रत्यक्ष कार्यकारीको कुरा त पछि पछि 26-27 गते आएको हो। 23 गतेको जुन दिन चाहिँ जेनजीको चाहिँ कार्यक्रम सुरु हो त्यतिखेर त भ्रष्टाचारको अन्त गर र हाम्रो चाहिँ माग पुरा गर भनेपछि सञ्जाल चाहिँ खोल भनेको त्यति मात्र हो, अरू केही हुँदै होइन। यो प्रधानमन्त्री बदल्नु पर्ने, यो यत्रो चाहिँ विध्वंस हुनुपर्ने, यत्रो नोक्सान हुनुपर्ने त उनीहरूले गरेका छैन ती बच्चाहरूले। तेस्रो पुस्ता हो त्यो त होइन, 27 वर्ष मुनिका व्यक्तिहरू हुन् त तिनीहरूको माग त्यो थिएन। तर
समयले अर्कै माग दियो यहाँ चाहिँ।
समय र परिस्थितिले अर्कै माग ल्यायो। बडो चाँडै चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गरेर आयो र सबै मन्त्रीहरूको चाहिँ नि घर फोडिए र नेपालको चाहिँ नि पुरानो चन्द्र शमशेरले 1964मा बनाएको तपाईँको चाहिँ नि मतलब के भने सिंहदरबार अहिले 2082 साल भन्दाखेरि 116 वर्षपछि फुट्यो।
सिंहदरबार
ल्याएर कस्तो कस्तो दुःख लाग्ने कुरा हेर्नुहोस् त।
116 वर्षपछि फुटाइदिए 24 घन्टामा चाहिँ।
त्यो चन्द्र शमशेर क्रूर शासक भन्थे, तिनले बनाएको अहिले प्रजातान्त्रिक चाहिँ मतलब के भने मूल्य मान्यता बोक्ने नागरिकले फुटायो। कुन चाहिँ ठिक त? त्यो चन्द्र शमशेर ठिक कि अहिलेको चाहिँ क्रूर चाहिँ मतलब नागरिक ठिक? ल बताउनुहोस्। यस्तो
देशमा भनेपछि पर घटना अलिकति बाहिरबाट चलखेल भइरहेको छ। खैर, यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि बाहिर निस्किसक्नु भएको छ। केपी शर्मा ओली पनि 3 गते बाहिर निकाल्ने चर्चा चलिरहेको छ। उहाँले त आफ्नो पार्टी कार्यालय अझ योभन्दा ठुलो विशाल बनाउने भनेर उद्घोष नै गरिसक्नु भएको छ प्रचण्डजीले।
प्रचण्डजीले मैले सुने उहाँसँग पैसा छ नि त, के भयो र, निस्किहाल्छ नि होइन, त्यो पैसा तह लाग्छ।
बालेनका गृहमन्त्रीले ठेगान लाउन सक्दैनन् त्यसो भए?
अब ठेगान लाउने त पटापट चाहिँ तपाईँको चाहिँ ऐन कानुन संविधान सबै के के मिलाउनु पर्छ, मिलाउनु पर्दैन। हामी जस्ता भ्रष्टाचारका चाहिँ नि विरुद्धमा 54-55 वर्ष लडेका, अहिले जति उमेर छ गृहमन्त्रीको त्यो उमेर त हामीले चाहिँ काम गरेका छौँ यो देशमा होइन। उनी मतलब एडभोकेट छन् भने हामी पनि मतलब एडभोकेट भएर उनले भन्दा धेरै काम गरेका छ सर्वोच्चमा, त हामीसँग सल्लाह लिनु पर्दैन कि लिनु पर्दैन? उनीहरू विज्ञ हुन्, जानकार हुन्। त यसरी चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्धमा कसरी चाहिँ मतलब कारवाही गर्छ ल बताउनुहोस् मलाई। कानुन कुन कानुनले गर्ने?
भनेपछि अहिलेका गृहमन्त्रीले कसैलाई केही पनि गर्न सक्दैन, यिनीहरूसँग ल्याकत छैन। त्यसो भए
अब यो गृहमन्त्री भनेको तपाईँको बालेनले जे इसारा गर्यो त्यही गर्ने गृहमन्त्री हो भन्ने कुरा देखिसक्यो।
बालेनले जे इसारा गर्छन् त्यही काम गर्छन्।
बालेन के भने काम गर्ने होइन, गफ गर्ने हुन् होइन, स्ट्याटस लेख्ने हो, साइबर सेना राख्ने हो, होल्ला गर्ने हो, सबलाई प्रभाव पार्ने हो, एक गर्यो गर्यो भयो भयो भने जस्तो पार्ने हो, भयो भयो भन्दा भन्दै भयो पनि फेरि हेर्नुहोस् त
बालेनले त जे आफ्नो अडान थियो, जे कुरा लेखेका थिए उनले त पुरा गरेर देखाइदियो नि त।
देखाइदियो नि, उसले सिंहदरबार जलाउँछु नि भनेको थियो। अब त्यो नै साँच्ची नै भनौँ भने त्यही एउटा उहाँले सिंहदरबार जलाउँछु भने स्ट्याटस लेखाएको छ, त्यो अहिले गृहमन्त्रीले कारवाही गर्न सक्नुपर्छ। कुरो बुझ्नु नभए सोधपुछ गरेर तुरुन्तै चाहिँ
उनकै छत्र छायाबाट उनकै आशीर्वादले अहिले गृहमन्त्री बनेका छन् भन्ने चर्चा चलिरहेछ, उहाँले कारबाही गर्न सक्नु होला त भने।
त्यही त भने होइन त्यो। तर जनतालाई सूचना त मैले गर्नु पऱ्यो नि, मैले कुनै किसिमको आग्रहपूर्ण मैले कुरा गर्नु भएन, मैले त वास्तविक कुराको जानकारी दिने हो। कानुन राखेको छु, कानुनको अध्ययन छ होइन, परिस्थितिको अध्ययन छ, गर्नुपर्ने कुरा के हो त हामीलाई थाहा छ, त हामी त ठाउँमा छैनौँ, हामीले बोले त हुँदैन, तर एटलिस्ट यो कुरा चाहिँ जनतासम्म त पुर्याउन सक्छौँ नि तपाईँको माध्यमद्वारा, त्यही पुर्याउन खोजेको मैले।
ओके, भनेपछि अहिलेका गृहमन्त्रीले कसैलाई जेल पनि हाल्न सक्दैनन् होइन? केपी शर्मा ओलीको जुन केस छ त्यतातिर पनि उनी अगाडि बढ्न सक्दैनन् गिरिबन्दीको विषयमा पनि, र प्रचण्डलाई पनि जुन भ्रष्टाचारका विरुद्ध छन् क्यान्टोनमेन्टदेखि लिएर विभिन्न कुराहरूमा त्यतातिर पनि उनी अगाडि बढ्न सक्दैनन्। मात्र यो खेल खेलाउनका निम्ति, नेपाललाई अस्थिरतातिर धकेल्नका निम्ति अहिले हाम्रो देशमा यो गेम चलिरहेको छ। त्यसो भए
त्यो पनि नभनौँ, त्यो किन नभनौँ भने अब कानुन भएको भए कानुन अनुसार चाहिँ यो यो हुन्छ भनिदिन्थे। अब जस्तो गिरिबन्धुको कुरामा हुन्छ, किन हुन्छ भने अहिलेसम्म गिरिबन्धुको नाउँमै जग्गा छ र गिरिबन्धुले अन्त जान खोजेको छैन, नगर्नु पनि भनेको छ, यो चाहिँ नि कायम रहन्छ। गिरिबन्धु ठिक छ, बेच्न पाउँदैन, यसमा कुनै कानुनै चाहिएन, कानुन छँदैछ, अदालतले आदेश गरेको छ होइन, त्यसै गिरिबन्धु ठिक छ। अब बाँकी रह्यो मतलब के हो भने भ्रष्टाचारको केस, ठुला ठुला जस्तो दीपक खड्काले कति भ्रष्टाचार गर्यो, केपी शर्मा ओलीले कति गरे, रमेश लेखकले कति गरे, अब यो एयरपोर्टमा कति भयो, भुटानी शरणार्थीमा के के भयो भन्ने कुराको कारवाही गर्नको लागि विद्यमान कानुनले अख्तियारलाई मात्र अधिकार छ, अरूलाई छैन।
लेखक।
अब अख्तियारमा अहिले पनि तपाईँको चाहिँ नि मतलब केपी ओलीका र चाहिँ नि काङ्ग्रेसका मान्छे छन्, हो कि भन्नुहोस् न, अब कसरी कारवाही गर्छन् ल बताउनुहोस्।
अनि किन यत्रो खेल गरे त? यो यत्रो 72-73 जनाको ज्यान चाहिँ यही सरकार परिवर्तन गर्नका निम्ति मात्रै भएको हो त त्यसो भए?
त्यो खेल त हो, त्यही एउटा सवाल चाहिँ बडो अहम सवाल चाहिँ त्यही भएको छ कि यत्रो कारवाही गर्यो, यत्रो प्रधानमन्त्री परिवर्तन भयो, विश्वबाट प्रधानमन्त्रीलाई चाहिँ नि बधाई शुभकामना आएछ, अब यसले त केही काम गर्नु छैन, हात लागि सुन्न छ। अहिलेको वर्तमान आजको मितिसम्म, आज हामी असोजको 1 गते होइन बुधबारको दिन बोल्दैछौँ होइन त आजको मितिसम्म कुनै पनि संविधान, कुनै पनि कानुनको धाराले भ्रष्टाचार विरुद्धमा कारवाही गर्ने यो सरकार अधिकार छैन, अधिकारै छैन, सक्दैन।
यो सरकारलाई अधिकारै छैन, यसले सक्नु पनि सक्दैन।
किनभने यो त प्रजातान्त्रिक सरकारै भयो त।
अबको विकल्प के हो? के गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ र भ्रष्टाचार गरेका व्यक्तिहरूलाई जेल हाल्न सकिन्छ?
अब हेर्नु, समय धेरै खुस्किसक्यो, 7 दिन भइसक्यो। यो 7 मिनटभित्र गर्नुपर्ने कुरा, जसरी 7 मिनटभित्र चाहिँ मतलब के हो भनेदेखि अथवा 10 मिनटभित्र तपाईँको चाहिँ प्रधानमन्त्री परिवर्तन भयो, भयो कि भएन?
भयो।
सुशीला कार्कीलाई तलबाट उठाएर ल्याएर उहाँ पुर्याइयो,
देशको पहिलो प्रधानमन्त्री बनाएर देखाए।
महिला प्रधानमन्त्री बनायो। खैर त्यो ठिक छ, फेरि व्यक्ति ठिक हुनु है, मैले सुशीला कार्कीलाई विरोध गरेँ होइन। व्यक्तिगत रूपमा सुशीला कार्की नन करप्ट मान्छे हुन्, हकी कुरा बोल्ने हुन् र उनी आचरणमा पनि शुद्ध छ र उनले गर्न सक्छन्। तर उनले गर्न सक्छन् भन्दैमा कानुन पनि त उनलाई चाहियो नि, हतियार चाहिएन, हान्ने हतियार चाहिएन। ल बल छ, ताकत छ, सबै छ। तपाईँको चाहिँ मतलब के कर्द नै भएन भने अथवा खुकुरी भएन भने कसरी चाहिँ त्यो टाक्क काट्छ? काटी चिज चाहिएन, हातले काट्दैन।
फेरि तपाईँले यो भनिराख्दाखेरि त जनताका लोकप्रिय व्यक्ति कुलमान घिसिङ अर्थशास्त्री हेर्नुहोस्, एउटा राम्रो राम्रो निर्णय गरेर अगाडि बढिरहेका छन्। अब त देशले मुहार फेर्छ, देशमा एकदमै आशाको किरणले हेरिरहेका छन् भनेर जनतातिर त्यतातिर पनि कुरा चलिरहेको छ।
अब सुन्नुहोस्, अब एक एकवटा लिउँ न। कुलमान घिसिङ आए, सबभन्दा पहिलो उनको ड्युटी भनेको उज्यालो नेपाललाई बरकरार राख्ने, उनको ड्युटी त्यति मात्रै हो। दोस्रो ट्रङ्क र चाहिँ मतलब के लाइन जुन चाहिँ मतलब डेडिकेटेड लाइनको चाहिँ पैसा उठाउने उनको समयमा जो रोकिया थियो, यो पुरानो चाहिँ मान्छेहरूले घुस खाएर होइन, त्यो कुरो उठाउँछु भनेर प्रतिबद्धता जाहेर गरेका छन्। अब त्यो उठाउन खोज्यो भने उनलाई नै खाइदिन्छन् मान्छेले, किनभने पहिले पनि उठाउन खोज्दा खाएकै हुन्। यहाँ त नेपाल पैसाले चल्छ कि, यहाँ त तपाईँको इज्जतले त टाइमले कानुनले चल्ने नेपाल होइन। ल ठिक छ, ल 17 अर्ब रुपियाँ छ, यिनले बढी से बढी गऱ्यो भने ल म 25 महिनाको 30 महिनाको चाहिँ नि मतलब के भने किस्ताबन्दीमा भाग लगाइदिन्छु, तपाईँहरू तिर्न थाल्नुहोस् भन्दाखेरि पनि तिर्दैनन्, भन्दाखेरि पनि तिर्दैन यिनीहरूले।
भनेपछि कुलमानलाई त्यो पैसा उठाउन पनि ढुङ्गा चबाए सरसर आउनेछ।
हो चबा। तर पनि यसरी चाहिँ नि मतलब 24 महिना, 28 महिना, 32 महिनाको चाहिँ नि अब यसरी किस्ताबन्दीमा होइन भाग गरेर गर्न खै महिनाको चाहिँ 50 लाख पर्ला होइन, अथवा 10 लाख पर्ला या 5 लाख पर्ला हिसाबमा त्यो चाहिँ नि तिर्न सुरु गर्लान्। तर सुरु गरे पनि पुरा चाहिँ तिर्दैन, किनभने कुलमान बस्ने भनेकै नै यो 5-6 महिना त हो नि, त्यसपछि त बस्दैन। किन कुलमान गएर चाहिँ कुनै राजनीतिक चाहिँ मतलब के भने प्राणी पनि होइन, उनी गएर चुनाव लडेर जित्ने, उनी कुनै चाहिँ मतलब उसमा आबद्ध पनि छैनन् पार्टीमा।
पार्टी खोल्न सक्छन्, पार्टी खोल्छु भने व्यक्ति हुन्, चर्चा चल्या व्यक्ति हुन्,
को तपाईँ जानुहुन्छ पार्टी खोल्न? पार्टी खोल्न कम लाग्छ पैसा।
राम्रो मान्छे हो नि त उहाँ।
राम्रो को जान्छ? राम्रोमा कोही जान्दैन, पैसामा जाने सबै।
ए भनेपछि सबै पैसामा जाने हुन्।
अनि के त काङ्ग्रेस पार्टी कसरी चलिरहेछ तपाईँलाई थाहा छ? एमाले कसरी चलिरहेछ? अनि त्यतिको चाहिँ नि रासोपा किन चल्दैन वा त्योभन्दा अर्को पार्टी किन चल्दैन भन्नुहोस् त?
उनीहरूसँग पैसा छ,
जोसँग पैसा छ त्यो एकदम चाहिँ नि मतलब के हो भने कार्यकर्ताहरू राख्ने। यहाँ तपाईँको हरेक पार्टीले के गर्छ भने पेड कार्यकर्ता राख्छ, पूर्णकालीन।
ए पूर्णकालीन पैसा तिरेर कार्यकर्ता राख्छ।
राख्नुपर्छ, राख्नुपर्छ। यहाँ मात्रै होइन, भारतमा पनि त्यही छ, विश्वभरि त्यही छ।
भनेपछि अहिलेको यो
अब एउटा कुरो भने त्यो नदेखावा कर्मचारी, नदेखिने कर्मचारी होइन, त्यो चाहिँ तपाईँको देखिने किसिममा राख्दैन। अब जस्तो मतलब अहिले रासोपाले पनि केही नराखे पनि तपाईँहरू जस्तो क्यामेराम्यान, तपाईँहरू जस्तो अनलाइन चलाउने मान्छे 15-20 जनालाई पैसा दिएर राखेको छ महिनाको महिना।
रासोपाले पनि
रासोपाले राखेको छ, बालेनले राखेको छ, काङ्ग्रेसले राखेको छ, एमाले राखेको छ, सबैले राखेको छ नि।
खोइ हामीलाई त कोही पनि किन्न आउँदैन त, किन हो?
तपाईँलाई किन्न आउँछ नि, तपाईँको कनेक्सन हुनु पऱ्यो नि।
कनेक्सन चाहियो, त्यसका निम्ति फेरि छुट्टै कनेक्सन चाहियो।
अनि चाहियो नि त। तपाईँ यस्ता मान्छे त अहिले क्यामेरा लिएर हिँड्ने यस्ता मान्छे त हजारौँ छन् नि। हजारमध्ये 8-10 जना मतलब के नगरपालिकाले
जसले जिउ जिउ गर्न सक्यो, जसले जे जे गर्न सक्यो।
8-10 जना नगरपालिकाले लिइराखेको होला, 8-10 जना रासोपाले होला, 20-50 जना चाहिँ एमाले राखेको होला, 20-50 जना काङ्ग्रेसले राखेको होला। त्यो अहिले त तपाईँको यो डिजिटल युगमा तपाईँको यस्तो ऊ चलाउने, इन्टरनेट चलाउने मान्छे नभई त हुँदै हुन्न। यही नै बल हो कि अहिलेको यो युगमा। यहाँबाट चाहिँ स्विच अन गरिदिएपछि होल विश्वभरि भुरु जान्छ, यो राम्रो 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 राम्रो। यहाँबाट स्विच यो नराम्रो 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 नराम्रो।
भनेपछि यी सबैले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, बालेन सबैले चाहिँ अहिले मिडिया किनेर राखेका छन्। के आधारमा भनिराख्नु भएको छ?
मिडिया होइन, मिडिया किनेर होइन, तलब दिएर मिडिया कर्मचारी राखेर क्यामेरा राखेर अनलाइन चाहिँ स्वीकृति लिएर काम गरिरहेछन्। अनि त्यसपछि अर्को एउटा फोर्स छ तपाईँको फ्यान क्लब भन्ने, त्यो तपाईँ सुन्नु होला नि, के फ्यान क्लब, के फ्यान भने के हो? मन पराउने क्लब।
ए फ्यान क्लब।
त्यो फ्यान क्लब चलाउने पनि एउटा ब्युरोको चाहिँ अध्यक्ष हुन्छ। अब त्यसलाई महिनाको चाहिँ मतलब ल 10 लाख रुपियाँ तँलाई भई, तेरो काम चाहिँ कमसेकम फाइन क्लबमा 100 जना मान्छे जम्मा गर्ने र दैनिक चाहिँ नि मतलब के अरे मेरो गुणगान गाउने, ल जा 10 लाख रुपियाँ दियो। अनि अर्कोलाई फेरि समात्यो,
ए यहाँ राम्रो के हो, देशका निम्ति के हो भन्ने कुरा छैन।
केही मतलब छैन। त्यसमा अर्को एउटा समात्यो, ल भाइ तँलाई 10 लाख रुपियाँ महिनाको, तैँले कति मान्छे भर्ना गर्नुपर्छ, के गर्नुपर्छ, के बोलाउनुपर्छ, कस्तो किसिमको चाहिँ मतलब के भने स्ट्याटसलाई चाहिँ नि बुस्ट गर्नुपर्छ, त्यो बुस्ट गरिराख है, पट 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 मान्छेको दिमागमा त होइन भने नि हो हो, होइन हो भने नि होइन होइन बनाउनुपर्छ।
अनि यो भुटिसकेपछि उनीहरूले पाउँछन् चाहिँ के त? बालेनले त्यसपछि गएर रासोपाहरूले यिनीहरूले पाउँछन् त के? यिनीहरूले कहाँबाट पैसा कमाउँछन्?
होइन, यिनीहरूले त पाएनन्। बालेनले चाहिँ मतलब के मजासँग चाहिँ तपाईँको चाहिँ यो अरबौँ रुपियाँमा ऊ खेलिराखेको छ नगरपालिकाको।
काम भन्दै गर्नु भएको छ, फेरि तपाईँलाई गाली आउला।
त्यो त होइन, सुन्नुहोस् न, काम गरिरहेको छ त अरबौँमा खेल्न खरी 1 अर्बमा 10 करोड खर्च गरे नि काम त देखिन्छ नि,
1 अर्बमा 10 करोड खर्च गर्यो भने देखिन्छ।
काम त देखिहाल्छ नि, देख्ने मान्छे त्यही देख्ने त हो नि, अरू के देख्छ र? हिसाब हेर्न कोही जाँदैन। महालेखाले हिसाब हेर्दा सबै ट्याक्क मिल्या हुन्छ। उता तपाईँको चाहिँ नि के अरे ठेक्का दिनु पऱ्यो, अब एउटा चाहिँ नि मतलब के भने खोलाको चाहिँ नि मतलब के भने उसमा स्ल्याब हाल्नु पऱ्यो अथवा स्ल्याब फुट्नु पऱ्यो, ठेक्का खरिन ऐन अन्तर्गत ठेक्का हुन्छ, ठेक्कामा मान्छे आउँछ, अब दिन नदिने अधिकारीको हातमा हुन्छ, अधिकारीले दिन्छ, उसले लिन्छ, उसले पैसा लिन्छ, काम भए पनि नभए पनि मेटिन्छ, सिद्धिन्छ, पेमेन्ट हुन्छ।
उसको हातमा छ। भनेपछि यो देशमा कोही पनि राम्रा छैनन्, सबै भ्रष्ट छन्, सबै तस्कर छन्,
यो अब सबै त भन्न मिल्दैन, प्रतिशतका हिसाबले बढी भ्रष्ट छन्, थोरै दोषी छन्, थोरै दोषी त मरेर बसेका छन् बिचराहरू।
दोषी र थोरै दोषीमा छन्। भनेपछि अबको यो जुन चुनाव हुँदैछ, फागुन 21 गते चुनाव हुँदैछ, सायद सम्भवतः चुनाव हुन पनि सक्छ, नहुनु पनि सक्छ, लम्बिन पनि सक्छ, तपाईँहरूले यही कुरा भनिराख्नु भएको छ। यदि चुनाव भएको खण्डमा अब पनि फेरि आउने भनेकै नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी यिनै तिनवटा पार्टी आउँछन्, रासोपाहरू बढारिएर जान्छन्।
अहिले तपाईँको प्रश्नले नै के भन्यो भने चुनाव नहुन नि सक्छ भन्नुभयो, वास्तवमा नहुन सक्छ 21 गते है, तर नहुन सक्छ चाहिँ हुँदैन, किनभने यो प्रजातान्त्रिक देश राख्ने हो भने लोकतन्त्रमा चुनाव गराउनै पर्छ।
होइन, तपाईँहरूले भनेको शब्द लिएको मैले।
6 महिना नगरे 8 महिना हुन्छ, 8 महिना नगरे 12 महिना हुन्छ, 12 महिना नगरे 14 महिना हुन्छ, तर हुन्छ, हो हुन्छ, तर हुन्छ एउटा कुरा है।
14 महिना भयो 2 वर्षमा हुन्छ।
तर एउटा कुरो लेखेर राख्नुहोस्, फागुनको 21 गते हुँदैन।
के ग्यारेन्टीका साथ भन्नुभएको छ?
यत्तेरिका अहिले असोज 1 गते हो, केही काम भएको छ?
ओ छैन,
चुनाव गराउने कसले हो? बाहिरबाट प्लानेटबाट मान्छे आएर गराउनु पनि होइन, राइट?
निर्वाचन आयोगले सरकारले गराउने हो।
निर्वाचन आयोगले गराउने हो, सरकारले अर्डर दिने, निर्वाचन आयोगले गराउने।
निर्वाचन आयोगले गराउने हो।
निर्वाचन आयोगसँग त्यति म्यान पावर छ?
छैन,
त्यति अहिले प्रिपेयर चाहिँ मतलब के सबै छपाएर राखेको छ, भोटिङको चाहिँ ब्यालेट पेपरहरू छैन।
छैन।
अब तपाईँको सेक्युरिटीको लागि मात्रै पनि 70,000 अस्थायी प्रहरी चाहिन्छ। अहिले कहाँ खोज्नुहुन्छ 70,000? सबैमा चाहिँ युवाहरू केटाहरू बाहिर गइसके।
अस्ति आन्दोलन गर्ने युवाहरूलाई प्रहरी बनाउने नि त।
ह्या तेरिका, ती आए त हो नि, तिनीहरूले चाहिँ चाँडो चाहिँ मतलब फट बग्ने पट बिहा गरिराख्या, गएर लुट्यो, पैसा खल्तीमा हाले मान्छेले, त्यो चाहिँ सलाम गरेर बस्छ। तपाईँको चाहिँ 25,000 रुपियाँ तलब खाएर बताउनुहोस्, त्यो पनि वर्दी लाएर बस्नुपर्छ, लौरो लिएर बस्नुपर्छ, कोही बस्नेवाला छैन। कुरो बुझ्नुभयो?
भनेपछि यहाँका जनता नै भ्रष्ट, सबै भ्रष्ट भनौँ न।
हो, त्यस कारणले हेर्नुहोस्, कुनै पनि व्यवहारिक कुरो गर्नु पर्यो। चुनावमा जाने बित्तिकै सबभन्दा पहिले त अस्थायी प्रहरीको जम्मा चाहियो। त्यो कमसेकम त्यो अस्थायी प्रहरीलाई सलाम मात्रै सिकाउन पनि 2 महिना लाग्छ।
सलाम मात्रै, अरू त सिकाउनै बाँकी छ, सलाम मात्रै हान्नलाई।
कति त कति नि, अब सेक्युरिटी सिकाउनु पर्यो, लेफ्ट राइट सिकाउनु पर्यो, लुगा लगाउन सिकाउनु पर्यो, लौरो समात्न सिकाउनु पर्यो, व्यवहार सिकाउनु पर्यो, क्याप लगाउन सिकाउनु पर्यो, परेन? प्रहरी त प्रहरी हो नि,
अहिले ट्राफिकसँग ड्रेस छैन, पुलिससँग ड्रेस छैन, सबै जलाएको अवस्था छ।
ड्रेस छैन। अब यो चाहिँ नि मतलब के भने ड्रेस चाहियो भनेर चाहिँ नि मतलब के भने अहिले के अरे खरिद गर्ने हो भने अब भारतीय चाहिँ नि मतलब मिल्दोजुल्दो खाकी ल्याए मात्र हो, नत्र भनेको जस्तो ड्रेस यो 4 महिना सिउनै सक्दैन, 3 महिना सिउनै सक्दैन।
4 महिनामा सिउनै सक्दैन।
कसले सिउने भने कस्तो कुराहरू छ? कपडा कहाँ तुरुन्त तुरुन्त कसरी ल्याउने, कसरी सिउने, साइज साइजको सिउनु पऱ्यो।